हेलो साथीहरू, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँनिर एकदम ठिक छु है। र अहिले चाहिँ क्रोएसियामा जाडोको महिना सुरु भइसक्यो होइन। कतिपय ठाउँहरूमा चाहिँ अब हिउँहरू परिरहेछ होइन, हिउँ पर्न थालिसक्यो र हामी बस्ने ठाउँमा चाहिँ त्यति साह्रो हिउँहरू चाहिँ पर्दैन होइन, तर जाडो चाहिँ जाडो जाडो हुन्छ। र त्यही भएर गर्दा मैले पनि यसो ज्याकेट चाहिँ लगाएर बसेको छु होइन। तपाईँहरू मलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कस्तो छ होइन, कमेन्ट गर्नुहोला। र आज चाहिँ म यस भिडियोमा होइन, क्रोएसियामा चाहिँ हामीले एक्स्ट्रा मेडिकल गर्दा होइन, कम्पनीमा काम गर्दा एक्स्ट्रा मेडिकल गर्दा चाहिँ फाइदा बेफाइदा के हुन्छ होइन, र कसरी गर्ने होइन, के के फाइदाहरू हुन्छ भनेर चाहिँ मैले हजुरहरूलाई म सेयर गर्न गइरहेको छु है। यदि हजुरहरू पनि क्रोएसियामा आउने सोचमा हुनुहुन्छ अथवा क्रोएसियामै हुनुहुन्छ, कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ र मेडिकलहरूको बारेमा सोचिरहनु भएको छ भने चाहिँ होइन, तपाईँहरूको लागि चाहिँ केही इन्फर्मेटिभ हुनसक्छ। त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। र मेडिकल सम्बन्धी चाहिँ मैले धेरैवटा भिडियोहरू बनाइसकेको छु है योभन्दा पहिला पनि होइन। क्रोएसिया आउनुभन्दा पहिला चाहिँ होइन, नेपालमा चाहिँ कस्तो कस्तो किसिमको चाहिँ मेडिकलहरू हुन्छ होइन, कतिको टाइट हुन्छ मेडिकल टेस्ट चाहिँ, के के टेस्ट गरिन्छ र त्यसै गरेर क्रोएसिया आइसकेपछि कम्पनीले चाहिँ के के टेस्ट गर्छ होइन, कतिको टाइट हुन्छ यहाँनिर होइन भनेर चाहिँ योभन्दा अगाडि पनि मैले धेरै भिडियोहरू बनाइसकेको छु। यदि तपाईँहरूले हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र आज चाहिँ मैले यस भिडियोमा कुरा गरिरहेको मेडिकल चाहिँ यहाँ कम्पनीमा जोइन भइसकेपछि होइन हुने मेडिकल है। यो चाहिँ फेरि जोइन भइसकेपछि पनि होइन हामीले एक्स्ट्रा गर्ने मेडिकल हो यो चाहिँ फेरि, जुन चाहिँ होइन फाइदा बेफाइदा के हुन्छ र प्रोसेस चाहिँ कसरी गर्ने होइन भनेर चाहिँ हजुरहरूलाई मैले सेयर गर्न गइरहेको छु है। र यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ यता प्राय कम्पनीहरूले, प्राय भन्दा पनि सबै कम्पनीहरूले चाहिँ होइन मेडिकल गराइरहेको हुन्छ सबै वर्करहरूलाई 6-6 महिनामा अथवा एक एक वर्षमा चाहिँ सबैलाई मेडिकल गराइरहेको हुन्छ। र यो मेडिकल चाहिँ जस्ट एउटा फर्मालिटी पुरा गरेको जस्तै हुन्छ है, यो एकदम सिम्पल हुन्छ होइन, जस्ट दिसा पिसाब मात्रै चेक हुन्छ, त्यस्तो टाइट केही हुँदैन होइन। र अहिले मैले कुरा गरिरहेको मेडिकल चाहिँ अर्कै हो है, जुन चाहिँ एकदम फाइदाजनक छ होइन, फाइदा हुन्छ धेरै होइन यो गर्नुभयो भने चाहिँ हजुरहरूलाई। र सजिलो पनि छ गर्नलाई, त्यो फीहरू पनि तिर्नु पर्दैन, एकदम निःशुल्क हो यो चाहिँ होइन। र सबैभन्दा पहिला कुरा गरौँ यसको फाइदा है, म फाइदा भन्छु हजुरहरूलाई होइन। सबभन्दा पहिला चाहिँ यसको फाइदाको कुरा गर्नुपर्दा चाहिँ अब तपाईँहरू यदि काम गर्दा गर्दै बिरामी हुनुभयो भने होइन, अथवा काममा जान मन लागेन, काम गर्दा बिरामी हुनुभयो भने चाहिँ अब कतिपय कम्पनीहरूले चाहिँ अब मेडिकल गरेको छैन भने होइन, डक्टरको साइन छैन भने चाहिँ बिदा दिँदैन है, सिक लिभ दिँदैन। हजुरको अब काममा गएको छैन भने चाहिँ स्यालेरी काटिदिन्छ होइन, काममा नगएको दिनको काटिदिन्छ। तर यदि हजुरले चाहिँ मेडिकल गर्नुभएको छ भने चाहिँ त्यो काममा नगएको दिनको पनि होइन स्यालेरी चाहिँ हामीलाई पे गर्छ है, पैसा पेमेन्ट पे गर्छ। अथवा अझ कम्पनीहरूले चाहिँ अझ उल्टै औषधि खर्च भनेर पनि दिन्छ है, यदि हजुरले त्यो गर्नुभएको छ भने चाहिँ। त्यो यसको फाइदा चाहिँ त्यो होइन, अरू पनि हुन्छ धेरै फाइदाहरू होइन मेडिकल गर्नुभएको छ भने। र यसको प्रोसेसको कुरा गर्नुपर्दा चाहिँ एकदम सिम्पल छ। हजुरहरूलाई अब कतिपय कम्पनीहरूले चाहिँ दिया हुन्छ, प्रायः कम्पनीहरूले चाहिँ मेडिकल कार्ड दिया हुन्छ, हस्पिटलमा जानुहोस् मेडिकल कार्ड लिएर, अथवा त्यो कार्ड छैन भने होइन जस्ट एउटा टिआरसी कार्ड लिएर जानुहोस्। टिआरसी सबैसँग छ प्रायः होइन, टिआरसी लिएर जानुहोस् हस्पिटलमा र त्यहाँ गइसकेपछि भन्नुहोस् म एउटा हेल्थको, मैले चाहिँ अब हेल्थ कार्ड बनाउन लागेको हो भनेर चाहिँ भन्नुहोस् होइन। जस्ट म चाहिँ यो कम्पनीमा काम गर्छु, म चाहिँ एउटा जस्ट इन्ट्री मात्रै गराउने हो, हेल्थ कार्डको लागि आएको हो भनेर भन्नुहोस् होइन। त्यो भन्ने बित्तिकै होइन हजुरको अब डकुमेन्टहरू माग्छ, त्यो हेल्थ कार्ड अथवा टिआरसी दिनुभयो भने उहाँहरूले त्यहाँको डक्टरहरूले चाहिँ होइन फर्म सम भर्छ होइन, सबै गरिसकेपछि साइन गर भन्छ, त्यति मात्रै गर्ने हो। र त्यो पछिको प्रोसेस भनेको चाहिँ अब उनीहरूले भन्छ होइन, यो ठाउँमा जानु यो फर्म लिएर भनेर त्यो लोकेसन सब भन्छ। त्यो ठाउँ गइसकेपछि त्यो ठाउँमा गएर त्यो फर्म बुझाउने मात्रै हो र त्यो उनीहरूले त्यो इन्ट्री गर्छ है। त्यो चाहिँ अब सरकारी कुनै कार्यालय हो होइन, यिनीहरूको भाषामा लेखेको हुन्छ भने चाहिँ होइन सबै होइन, त्यहाँ गएर फर्म बुझाउने हो, उनीहरूले कम्प्युटरमा इन्ट्री गर्छ अनि हामीलाई एउटा पेपर दिन्छ छाप लाएर। मैले हजुरलाई पनि त्यो स्क्रिनमा देखाइरहेको छु, यस्तै खालको पेपर दिन्छ है। र यति देखाएपछि सक्यो है, अब तपाईँको काम सकियो। यो गरिसकेपछि तपाईँको नाम रजिस्टर हुन्छ। यो हुने बित्तिकै अब त्यो अघि मैले भने जस्तै अब तपाईँहरू सिक हुनुभयो, बिरामी हुनुभयो भने होइन, त्यो अवधिमा चाहिँ अब कम्पनीमा जानु भएन भने चाहिँ कम्पनीले चाहिँ होइन, यसको प्रोसेस भनेको चाहिँ फेरि यदि बिरामी हुनुभयो भने चाहिँ प्रोसेस भनेको चाहिँ त्यो हस्पिटलमा गएर म चाहिँ बिरामी भएँ होइन, मलाई चाहिँ औषधि मलाई चाहिँ चाहियो अथवा चेक गर त्यस्तो भनेर चाहिँ अब साइन गर्नु लगाउने डक्टरलाई होइन। त्यो गरिसकेपछि यति दिन चाहिँ म बिदा बसेको थिएँ अथवा मलाई बिदा चाहियो भनेर चाहिँ उनीहरूले चेक गर्छ होइन। अनि त्यो भनिसकेपछि, बिदा चाहियो भनेर भनिसकेपछि चाहिँ उनीहरूले एउटा पेपर गरिदिन्छ। मैले चाहिँ एउटा कम्पनीमा बुझाउनु पर्छ भनेर चाहिँ भनिसकेपछि होइन, एउटा पेपर गरिन्छ, पेपर दिन्छ। पेपरमा साइन गरिसकेपछि होइन, यति दिनको बिदा, यति दिन रेस्ट होइन, यति यस्तो यस्तो औषधि चाहिँ तिमीहरूले खानुपर्छ भनेर चाहिँ लेखिदिन्छ। हो, त्यो पेपर चाहिँ हामीले कम्पनीमा ल्याएर बुझाइदियो भने चाहिँ होइन, कम्पनीले चाहिँ हामीलाई त्यो नगएको, ड्युटी नगएको जति पनि दिनुहुन्छ नि होइन, ती सबै चाहिँ कम्पनीले हामीलाई पे गर्नै पर्छ है। त्यो चाहिँ रुलमा हुन्छ, त्यो मस्ट हामीले गर्नै पर्छ, के अरे कम्पनीले दिनै पर्छ है त्यो पैसा चाहिँ, र दिन्छ पनि, र उपचार खर्च पनि दिन्छ है। यसको फाइदा चाहिँ त्यो हो है, फेरि मेडिकल गर्नु फाइदा त्यो हो। र यही हो। अब सजिलै छ, हजुरहरू जति पनि क्रोएसियामा हुनुहुन्छ, हजुर सबैले गर्नुभयो भने हुन्छ, नजिकको हस्पिटलमा गएर। यो जिरो लागतमै हो होइन, केही फीहरू तिर्नु पर्दैन। तर यदि हजुरहरूले योभन्दा पनि बेसी अझ इन्सुरेन्स गर्नुभयो भने एकदम बेस्ट हुन्छ है। मन्थली त्यही 10-20 युरो कति तिर्नुपर्छ सायद होइन, मेरो विचारमा 10-15 त्यस्तै होला, बेसी त्यही कम्तीमा त्यही 10-15 त्यस्तै तिर्नुपर्छ है। यो चाहिँ अब हजुर त्यो पनि बुझ्नुहोस् है। फेरि त्यो इन्सुरेन्स पनि टाइपहरू हुन्छ, कस्तो कस्तो टाइप हो भनेर होइन, कुन इन्सुरेन्स गर्ने हो त्यसमा डिपेन्ड हुन्छ होइन। इन्सुरेन्स गर्नुभयो भने एकदम बेस्ट हुन्छ। त्यस्तै अब भवितव्य त्यस्तो केही भइदियो भने सबै अब यताको सरकारले गर्छ। इन्सुरेन्स गर्नु भने एकदम बेस्ट हुन्छ। र त्यसको लागि चाहिँ सुरुमा चाहिँ अब त्यही 30-32 युरो त्यस्तै कति तिर्नुपर्छ सुरुमै है। त्यति तिरिसकेपछि चाहिँ मन्थली तिर्नुपर्ने हुन्छ। त्यही हो, कति हुन्छ त्यो थाहा छैन है, 10-15 युरो त्यो चाहिँ इन्सुरेन्स हेरेर हुन्छ होइन। त्यो गर्नुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ होइन। र यदि त्यो गर्नु भएन भने चाहिँ त्यही हो, नर्मल्ली अब त्यही रजिस्टर गराउनु भयो भने त्यो सिक लिभहरू यदि हजुरहरू बस्नुभयो भने चाहिँ कम्पनीले त्यो पे गर्छ है। यसको फाइदा चाहिँ यही हो है त। ल त साथीहरू, कुरा चाहिँ यस्तै हो। आजको यस मेरो भिडियो चाहिँ हजुरलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you in next video, bye.